मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीच चुलिदो तनाव। बालेनलाई प्रमुख प्रशासकीय अधिकृत गुरागाईंको प्रश्न, बिना कुनै आधार त भ्रष्टाचारी भन्न मिल्छ। कुरा कता उठ्यो भने काठमाडौँ टावरको नक्सा पास सम्बन्धी निर्णय गुरागाईंको दाबी छ, मैले केही नयाँ गरेको होइन, पहिलेको निर्णयलाई मात्र इन्डोर्स गरे, नियम प्रक्रिया कागज सबै छ, हेर्नुहोस् थप के रहेछ सुनौ है त। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईंले काठमाडौँ टावरका बारेमा बोलेका छन्। उनले पछिल्लो समय आफूमाथि कफोल कल्पित र भ्रमक सूचनाका माध्यमबाट निरन्तर रूपमा विभिन्न खालका आरोप र टीका टिप्पणी हुन थालेपछि बाध्य भएर बोलेको बताएका छन्। केही सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काठमाडौँ टावरको नक्सा पासको विषयलाई जोडेर आफूमाथि लगाइँदै आएको आरोपमा कुनै पनि सत्यता नभएको भन्दै आफ्नो चरित्र हत्या गर्ने प्रयासप्रति पनि आक्रोश व्यक्त गरेका छन्। मैले पहिला भएका निर्णयहरूलाई अनुमोदन इन्डोर्स मात्रै गरेको हो। मैले नक्सा स्वीकृत गर्ने बेलामा पनि प्रष्टसँग त्यही उल्लेख गरेको छु, उनले भने। म फेरि पनि भन्छु, मैले पहिलेका निर्णयलाई निरन्तरता मात्रै दिएको हो, त्यसमा मेरो दोष छैन। सम्बन्धित निकायले मेरो कमजोरी देखायो, नियम कानुन र प्रक्रियामा दोषी प्रमाणित गर्यो भने म कारबाही भोग्न तयार छु। तर अहिले जुन ढङ्गबाट लालछना लगाउने काम भएको छ त्यो गलत छ, प्रमुख प्रशासकीय अधिकृतले भनेका छन्। काठमाडौँ टावरको नक्सा स्वीकृतको कागज पत्र हेर्ने हो भने तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई सम्बोधन गरेर उठाएको फाइल तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अधिकारीले हस्ताक्षर गरेर नगर प्रमुखज्यू पेश भए बमोजिम जरिवाना तोक्न निर्णय प्रस्तुत गरेको छु भन्दै 2080 मङ्सिर 27 गते मेयर बालेन शाहलाई पठाएको देखिन्छ। उक्त फाइल मेयर शाहकोमा पुगेपछि शाहले पुस 2 गते 5 लाख जरिवाना सहित स्वीकृत गरेको थियो। सोही अनुसार फाइल स्वीकृत गरेको हो, उनले अगाडि भने। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत गुरागाईंले आफ्ना तर्फबाट गर्नुपर्ने सहयोग गर्न तयार रहेको भन्दै आफ्ना कारणले बजेट रोकिनु नहुनेमा जोड दिएका छन्। म बजेट आउनुपर्छ भन्नेमा छु। मेयर साहब तथा उपमेयरज्यू र जनप्रतिनिधिका निर्णयहरूमा बाधक बन्दिन भनेर पनि मैले पहिले भन्दै आएको छु, उनले भने। तर अहिले जुन ढङ्गले बजेटसँग टावरको विषयलाई जोडिएको छ त्यो जोडिनु पर्ने कारण नै होइन भन्ने लाग्छ। कसैले त भ्रष्टाचारी हो भनेर भन्ने बित्तिकै ऊ भ्रष्टाचारी हुँदैन। उनले आफू नरहेका बेला पनि लामो समयदेखि बैठक नबसेको पनि स्मरण गरेका छन्। व्यक्ति तोकेर बिना कुनै आधार त भ्रष्टाचारी हो भनेर तोक्न मिल्छ, त्यो विषय आधिकारिक निकायले भन्ने कुरा होला नि, उनले भनेका छन्। त्यसरी व्यक्तिको चरित्र हत्या गर्ने कुरा गलत छ। यदि तपाईलाई कसैले बिना प्रमाण चरित्र हत्या गर्छ भने त्यसलाई ठिक भन्न सक्नुहुन्छ। मैले अहिलेसम्म मेयर साहबका बारेमा केही पनि भनेको छैन नि। अनि मेयरको सचिवालयको हवाला दिँदै मलाई आरोप लगाउने कुरा कसरी ठिक हुन्छ? मलाई भ्रष्टाचारी करार गर्ने निकाय उहाँको सचिवालय त होइन होला नि। आधिकारिक निकाय हुन्छ होला, उसले मेरो बारेमा छानबिन गरिरहेको होला नि, होइन? उनले काठमाडौँ टावरका सन्दर्भमा निर्णय भइसकेको विषयमा प्रमाणपत्र मात्रै दिएको दोहोऱ्याउँदै आफूमाथि लगाएका आरोपको खण्डन विगतमा पनि समाचारहरूबाटै भइसकेको भन्दै पटक पटक आफूमाथि किन प्रहार भइरहेको छ त्यो राजनीति भन्ने नबुझेको उल्लेख गरेका छन्।